मेरो ट्राइग्लिसराइड्सको लेभल हाई छ अरे, तर मलाई खासै केही अनुभव हुँदैन त। आज ट्राइग्लिसराइड्सको बारेमा कुरा गर्छु। ट्राइग्लिसराइड हाम्रो शरीरको कलेजोले निर्माण गर्छ। हामीले खाने खानेकुराबाट पनि यो उपलब्ध हुन्छ। कलेजोमा उत्पादन हुने र खानाबाट पाइने ट्राइग्लिसराइड्स प्रोटिनसँग मिलेर ससाना मोलेकुल, ससाना प्याकेज बन्दछन्, जसलाई लिपोप्रोटिन भनिन्छ। यो लिपोप्रोटिनको प्याकेज प्राय सम्पूर्ण अङ्गको कोषहरूमा गएर ट्राइग्लिसराइड उपलब्ध गराउँछ, जुन एनर्जीको रूपमा खपत हुन्छ। खाना धेरै खाएको बेलामा शरीरमा चाहिने भन्दा पनि धेरै क्यालोरिजहरू जम्मा हुन्छ अनि ट्राइग्लिसराइड्स बनेर फ्याट सेलमा बसिदिन्छ अनि बोसो बढ्छ। जब हामीले लामो समय खाना खाँदैनौँ वा शारीरिक परिश्रम अनुसार क्यालोरिज लिँदैनौँ, शरीरमा जम्मा भएको वा स्टोर भएको ट्राइग्लिसराइड्स इनर्जीको रूपमा परिवर्तन हुन्छ अनि हाम्रो अङ्ग र कोषहरू नियमित काम गर्न सक्छन्। हजारौँ लाखौँ वर्षदेखि निर्माण भएको यस्तो प्रक्रिया केही दशक अगाडिसम्म पनि निकै उपयोगी हुन्थ्यो। तर अहिले खानेकुराहरू जतिखेर पनि जहाँ पनि प्रशस्त हुने हुँदा र पहिलाकाले जस्तो शारीरिक मेहनत गर्नु नपर्ने हुँदा यो प्रक्रिया अहिले हाम्रो पुस्ताको लागि अभिशाप हुन थालेको छ। पहिलेको तुलनामा अहिले धेरैलाई, अझ निकै सानो उमेरकालाई पनि ट्राइग्लिसराइड्सको मात्रा बढ्न थालेको छ। शरीरमा ट्राइग्लिसराइड्सको मात्रा धेरै भयो भने रक्तनलीको भित्री भागमा घृतांश अर्थात् फ्याट्स जम्दै जाने, जसको कारणले गर्दा रक्तनलीको फ्लेक्सिबिलिटी वा मुलायमपन कम हुने र साह्रो हुँदै जाने अनि त्यसैको कारण ब्लड प्रेसर बढ्दै जाने अनि मुटुको समस्या सुरु हुने, जस्तै हार्ट एट्याक हुने, स्ट्रोक अर्थात् पक्षघात वा प्यारालाइसिस हुने, पेनक्रियाज सुन्निने आदि समस्या निम्तिन सक्छ। यस्तो समस्या हुन ट्राइग्लिसराइड्सको लेभल हाई भएको दिनदेखि 10 देखि 15 वर्षसम्म लाग्न सक्छ। त्यसैले प्राय यस्ता समस्याहरू वर्षौंसम्मको हेलचक्राइले हुने गर्छ। ट्राइग्लिसराइड्सको लेभल हाई भएको महसुस गर्न सकिँदैन। यदि नियमित रगत जाँच नगर्ने हो भने एकैपटक रोग लागेपछि मात्र थाहा हुन सक्छ र रोग लागिसकेपछि पुरानो अवस्थामा फर्काउन नसकिने पनि हुन सक्छ। समग्रमा ट्राइग्लिसराइड्सको मात्रा बढ्नुको कारण निम्न हुन्। शारीरिक काम कम गर्ने, स्वस्थ कुरा खाए पनि शारीरिक कामको तुलनामा धेरै खाने, रक्सी चुरोट सेवन, बजारका सुगरी ड्रिङ्क्स जस्तै कोक, फेन्टा, जुस र एनर्जी ड्रिङ्क्स जस्तै रेड बुल आदि नियमित पिउने, वंशानुगत कारण कसैको कलेजोले निकै धेरै ट्राइग्लिसराइड्स निर्माण गर्छ। शरीरमा अन्य रोगहरू जस्तै हाइपोथाइरोइडिज्म अर्थात् थाइरोइड हर्मोन कम उत्पादन हुँदा, डायबिटिजको उचित उपचार नहुँदा, मृगौलामा समस्या हुँदा आदि। खाइरहेको औषधि जस्तै Antipsychotic, corticosteroid, birth control pill आदि क्लासका औषधिहरूको कारण। याद गर्नुहोस्, आफू खुसी औषधि रोक्दा वा सुरु गर्दा ज्यान जान समेत सक्छ। त्यसैले आफ्नो डाक्टरको सल्लाह बिना उपचार विधिमा परिवर्तन नगर्नुहोस्। ट्राइग्लिसराइड्सको मात्रा शरीरमा धेरै छ भनेर कसरी थाहा पाउने? ट्राइग्लिसराइड्सको लेभल हाई हुँदा शरीरमा बाहिरबाटै थाहा पाउने गरी कुनै लक्षण महसुस गर्न सकिँदैन। शरीरमा बोसो धेरै लागेको छ भने ट्राइग्लिसराइड्सको मात्रा बढेको हुन सक्ने अनुमान गर्न सकिन्छ। रगत जाँच गर्दा ट्राइग्लिसराइड्सको मात्रा थाहा हुन्छ। यसरी रगत जाँच गर्दा शरीरमा हुने अन्य तत्त्वहरू जस्तै cholesterol, LDL, HDL, glucose level आदि पनि सँगै नाप्दा बेस हुन्छ। करिब 10 देखि 12 घन्टा चिनी नहालेको पानी बाहेक केही नखाई खाली पेटमा रगत जाँच गर्नुपर्छ। ट्राइग्लिसराइड्सको मात्रा 150 भन्दा कम भएको राम्रो हुन्छ। योभन्दा धेरै हुँदा खानपिन र शारीरिक व्यायाम गर्दा नर्मल वा नर्मलको नजिक बनाउन सकिएन भने औषधि खानुपर्छ। याद गर्नुहोस्, वंशाणुगत कारणले गर्दा धेरै भएको भए राम्रो खानपिन र शारीरिक व्यायाम गर्दा पनि नर्मल बनाउन कठिन हुन सक्छ र जिन्दगीभर औषधि चाहिन सक्छ। औषधि बिना ट्राइग्लिसराइड्सको मात्रा ठिक पार्ने उपायहरू यस प्रकार छन्। पहिलो, एकैपटक धेरै नखाने। नम्बर 2, राति अबेला खाना नखाने वा सुत्नुभन्दा करिब 3 घन्टा अघिदेखि केही नखाने। खानै परे एउटा फलफुल खाने। नम्बर 3, नियमित एक्सर्साइज गर्ने। एक्सर्साइज गर्दा शरीरको सम्पूर्ण मांसपेशीलाई जोड पर्ने गरेर गर्ने। जस्तै हिँड्दा प्राय कम्मर मुनिको मांसपेशीलाई मात्र जोड पर्छ, इफेक्ट गर्छ। त्यसैले जिम जोइन गर्दा वा योगा गर्दा बेस हुन सक्छ। मिल्छ भने जिम इन्स्ट्रक्टर वा योगा इन्स्ट्रक्टरबाट सरसल्लाह लिनुहोस्। नम्बर 4, सिँगै फलफुल बाहेक गुलियो कुरा खान बन्द गर्ने। बजारको गुलियो जुस पनि नखाने। सक्नुहुन्छ भने चिनी बिनाको चिया खाने बानी बसाल्नुहोस्। गुलियो बिस्कुट पनि नखानुहोस्। नम्बर 5, मैदाले बनेको, तेलमा चुर्लुममा डुबाएको, क्रिम राखेको खानेकुरा नखाने। नम्बर 6, सकेसम्म च्याख्ला सहितको होल ग्रेन खानेकुरा, त्यसमा पनि मिल्छ भने इन्ट्याक्ट ग्रेन खाने। नम्बर 7, रक्सी र चुरोट बन्द गर्ने। नम्बर 8, बोसो भएको मासु नखाने, मासुको सट्टामा माछा खाने। मासु खानै परे बेक्ड, ग्रिल्ड वा बोइल खाने। बटर र घिउको सट्टामा तेल प्रयोग गर्ने, तर तेल कम प्रयोग गर्ने। नम्बर 9, मांसाहारीको तुलनामा शाकाहारीको खानामा प्रोटिनको मात्रा कम हुने र सोही कारण छिटो भोक लाग्ने हुँदा, कार्बोहाइड्रेट धेरै खाइने हुँदा शाकाहारीहरूमा ट्राइग्लिसराइडको मात्रा धेरै हुन सक्छ। त्यसैले शाकाहारीहरूले खानामा प्रोटिनमा विशेष ध्यान दिनुपर्छ, दाल र गेडागुडीमा जोड दिनुपर्छ। नम्बर 10, शरीरको तौल 70 केजीको आसपासमा राख्नुपर्छ। ट्राइग्लिसराइड्सको मात्रा धेरै हुँदा खाने औषधिहरू निम्न हुन्। यी औषधिहरू डाक्टरले प्रिस्क्राइब नगरी खान हुँदैन। यदि कलेजो र पित्तथैली सम्बन्धी समस्या छन् भने खान हुँदैन। मृगौलाको समस्या छ भने असर गर्न सक्छ। केस हेरेर औषधिहरू अन्य पनि हुन सक्छन्।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।